उताबाट बगिरहेको सेती नदी हो। सेती नदी केही सङ्लो देखिन्छ भने यताबाट आएको म्याग्दे खोला हो। म्याग्दे खोलामा तपाईँले देख्न सक्नुहुन्छ पानीको रूप रङ फेरिएको छ। किनभने शुक्लागण्डकी नगरपालिका वडा नम्बर 7 शेराटारमा मुगलिन पोखरा पृथ्वी राजमार्ग स्तर उन्नतिको लागि चिनिया निर्माण कम्पनीले एउटा क्रसर स्थापना गरेको छ र क्रसरबाट बगेको लेदो सिधै म्याग्दे खोलामा मिसाइदिँदा खोलाले आफ्नो रूप रङ परिवर्तन गरेको छ। यसले खोलामाथि त ज्यादती गरेकै छ र जलचरमाथि पनि यो एक प्रकारको अन्याय हो। योभन्दा अगाडि पनि हामीले पटक पटक यो विषयमा रिपोर्टिङ गरेका थियौँ, तर सरकारवाला निकाय नजिकको स्थानीय सरकार शुक्लागण्डकी नगरपालिका कानमा तेल हालेर आँखामा पट्टी बाँधेर बसेको कारण पनि यो खोलाले आफ्नो रूप लिन पाएको छैन र जलचरमाथि यो ज्यादती भइरहेको छ। यति बेला म शुक्लागण्डकी नगरपालिकाका उपमेयर खुमबहादुर विक राजुलाई फोन गर्दैछु।
यो लगाउनु पर्दैन,
उहाँ अनुगमन समितिको संयोजक समेत हुनुहुन्छ।
लगाउनु पर्दैन,
हेरौँ उहाँबाट के प्रतिक्रिया आउँछ।
माइक लगाउनु न।
हजुर नमस्कार।
हामी एउटा रेकर्डिङमा छौँ, सबैजना पत्रकार साथीहरू मितेरी पुलमा छौँ।
हजुर हजुर,
तपाईँसँग यो प्रत्यक्ष संवाद गरिरहेछौँ है, हामी रेकर्डिङमा छौँ अहिले।
म त प्रत्यक्षै गर्न सक्छु नि, कहाँ रेकर्डिङ गरेको त नि।
अब हामी यहाँ अहिले प्रत्यक्ष तपाईँ उपलब्ध नभएको हिसाबले म्याग्देको मितेरी पुलमा छौँ।
हजुर,
यो म्याग्दे खोला चाहिँ सङ्लो कहिले बग्छ? अब हजुर अनुगमन समिति संयोजक पनि हुनुहुन्छ, कति पटक अनुगमन भयो भनेर हामी प्रश्न सबैजनाको साझा प्रश्न यो।
अब चाहिँ मात्रै होइन, सेती नदी नै सङ्लो बनाउने भनेर हिजो क्रसर व्यवसायहरूसँग हाम्रो छलफल भएको छ।
हजुर,
त्यसले चाहिँ एउटा कार्यदल बनाएर उहाँहरूको तर्फबाट पनि 3 जना सदस्य र हाम्रो तर्फबाट पनि समितिले हेर्ने गरी चाहिँ एउटा कार्यदल यो सम्बन्धी चाहिँ छिटै अब तत्कालै एक्सनमा जाने भन्ने छलफल छ।
भनेको अब तपाईँहरूको कार्यदल नबनुन्जेलसम्म चाहिँ खोला जति धमलाए पनि पाइने हो म्याग्दे खोलाको अस्तित्व।
होइन, उहाँहरूलाई हामीले तुरुन्त रोक्नुहोस्, यो अहिले तपाईँले गरिरहेको काम नफाल्नुहोस्, आजबाटै हिजोबाटै भन्यौँ हामीले, तपाईँले भोलिबाटै यसमा लाग्नुहोस् भनेर होइन।
हजुर,
तर हामीले चाहिँ त्यो कार्यदलले हेर्ने गरेर चाहिँ अब जस्तो गरिरहेको कामलाई चाहिँ रोक्ने गरेर चाहिँ अब त्यो कार्यदलको सदस्यहरू एकचोटि फिल्डमै सबै पत्रकार साथीहरूसहितै जाने भन्ने छ।
आज बिहानैदेखि म्याग्दे खोला कुरूप विरूप अवस्थामा छ, कतैबाट तपाईँलाई खबर आएन त्यस्तो छ भनेर?
आजै त्यो त्यस्तो आएको छैन, तर त्यो आइरहेछ, कुरो भइरहेछ भन्ने हामीले थाहा पाइरहेकै स्थिति छ।
अहिले पनि त्यही अवस्था छ। के गर्न सक्नुहुन्छ अब तपाईँहरूले? हामीले जानकारी गराएका छौँ।
त्यही त मैले भने नि, हिजोको छलफलको कुरा मैले हजुरलाई सुनाएँ, यही नै हो।
हस् हस्, धन्यवाद। हस्, म्याग्दे खोलाको बारेमा त तपाईँ जानकार नै हुनुहुन्छ होला। यो म्याग्दे खोला सङ्लो कहिले बग्छ भनेर अब स्थानीय सरकारलाई पनि हामीले प्रश्न गर्नुपर्ने भएर सबैजना पत्रकार साथी छौँ अहिले मितेरी पुलमा, अनि एकैचोटि रेकर्ड गरेर तपाईँलाई हामीले फोन गरिरहेछौँ।
ए हजुर हजुर हजुर।
सबैजनाले अहिले रेकर्ड गरिरहनु भएको छ। यो कहिले सङ्लो बग्छ अध्यक्षज्यू?
ए त्यो के अरे धमिलो पानी भएको छ आज?
आज होइन, यो त धेरै महिनौदेखि धमिलो हुन्छ। हामीले लेखे एक दुई दिन छोडिन्छ, त्यसपछि फेरि त्यस्तै हुन्छ। अब तपाईँको घरदेखि लिएर वडा पनि यहीँ नजिकै छ।
हो, एकदम चाहिँ यो चाहिँ प्रश्न सही गर्नुपर्छ। कस्तो भयो त भन्दाखेरि हामीले त्यहाँ बार बार म हाम्रो पनि ध्यान आकर्षण भएको छ। म अस्ति नै पनि तपाईँहरूको सबैको भनिसकेपछि म त्यहीँ गएर त्यहाँको त्यो मनोज शर्मा लगायतको उतापट्टिको त्यो एउटा अस्पताल प्लान पनि छ नि, त्यतापट्टि गएर पनि मैले चाहिँ सम्झाएको, आइन्दा यस्तो नगर्नु न त भन्छ नि प्रक्रियागत रूपमा चाहिँ तपाईँहरू पनि कानुनको कठघरा आउनुपर्छ भनिसकेपछि उहाँहरूले चाहिँ दुई चार दिन त सफा गर्नुभयो होइन।
हजुर
फेरि पनि अस्ति पनि मैले उहाँको आएको, अस्ति पनि बिचमा फेरि चाहिँ त्यस्तो आएन, फेरि मैले गएँ, फेरि पनि सम्झाएको। तर आज मलाई अलिक थाहा लागेन, म एउटा कार्यक्रममा लाएँ होइन।
हजुर,
तर तिनीहरूले चाहिँ त्यो कार्यक्रम चाहिँ अलिक चाहिँ त्यो काम गर्ने चाहिँ बन्द गर्ने कार्यक्रम अलिक नमाने जस्तो पनि लाग्छ। अनि त्यो बहुराष्ट्रिय कम्पनी भएर कि के हो, त्यसले गर्दा अलिक समस्या आएको छ। तर सबै मिलेर गर्ने उनीहरूलाई हामीले त्यो सक्ने कुराहरू अब के गर्ने त, मैले मेरो तर्फबाट सकिरहेन। अब चाहिँ नगरमा भन्नु पनि नगरमा भन्नुपर्ने कुरा अब प्रशासनले गर्ने कुरामा मेरो सहयोग रहन्छ त्यो उहाँहरूलाई।
हस्, धन्यवाद। हुन्छ, हस्, हजुर।
Busylink, get connected, stay connected.